भक्तपुर नगरपालिका वडा नम्बर 10 को छोरी बुहारी समूहको आयोजनामा 2045 साल भदौ 9 गते भएको भक्तपुर काण्डको स्मरणमा भाद्र 6 गते शनिबार भर्त्सना कार्यक्रम सम्पन्न भयो। कार्यक्रममा नेपाल मजदुर किसान पार्टीका केन्द्रीय सदस्य सुनिल प्रजापतिले भक्तपुर काण्डले कुनै पनि षड्यन्त्र विरुद्ध अझ सशक्त रूपमा लड्नुपर्ने पाठ सिकाएको बताउनुभयो। भक्तपुर नगरपालिकाले नगरवासीहरूलाई शिक्षित बनाउन विभिन्न कलेज तथा शैक्षिक संस्थाहरू सञ्चालन गर्दै आएको बताउँदै खोपो अस्पतालले जनतालाई निस्वार्थ रूपमा स्वास्थ्य सेवा प्रदान गर्दै आएको बताउनुभयो। नेपाल मजदुर किसान पार्टीको निरन्तर मेहनत, सङ्घर्ष र जनताको सेवाप्रतिको समर्पणकै कारण आज भक्तपुर विकास र समृद्धिको बाटोमा अगाडि बढेको बताउनुभयो। नेपाल मजदुर किसान पार्टीले तल्लो वर्गका जनतालाई माथि उठाउने उद्देश्यले काम गर्दै आएको उल्लेख गर्दै आज भक्तपुर सुन्दर, शिक्षित र सभ्य नगरका रूपमा देश विदेशमा परिचित हुनुमा नेमकिपाको भूमिका उल्लेखनीय रहेको बताउनुभयो। महिला समूहले समाजलाई सही दिशा निर्देश गर्न महत्त्वपूर्ण सहयोग पुग्ने समेत बताउँदै 38 वर्ष अघि भएको भक्तपुर काण्डको स्मरण गर्नुको उद्देश्यबारे प्रकाश पार्दै उक्त घटनामा महिलाहरूको भूमिका स्मरणीय रहेको बताउनुभयो। भक्तपुर काण्डसँगै पञ्चायती व्यवस्थाको अन्त्यतर्फको आन्दोलनले गति लिएको उल्लेख गर्दै नेमकिपाका जनप्रतिनिधिहरूले जनताको हितमा काम गर्दै आएको समेत बताउनुभयो। सोही क्रममा नेपाल मजदुर किसान पार्टीका केन्द्रीय सदस्य राजवीर डंगोलले राजनैतिक रूपमा सङ्घर्ष गर्न सके मात्र आफ्नो पहिचान जोगाउन सकिने बताउनुभयो। योजु भन्ने व्यक्तिलाई अगाडि सारेर नेमकिपालाई समाप्त पार्ने उद्देश्यले षड्यन्त्रपूर्ण भक्तपुर काण्ड रचिएको समेत बताउनुभयो। नेपाल क्रान्तिकारी महिला संघकी केन्द्रीय कोषाध्यक्ष रोशनमैया सुवाले भक्तपुर काण्डमा धेरै निर्दोषले सजाय पाएको बताउँदै घटनाबारे नयाँ पुस्तालाई जानकारी गराउनु पर्नेमा जोड दिनुभयो। नेमकिपाले महिलाहरूलाई शिक्षित बनाउन महिला साक्षरता कार्यक्रम सञ्चालन गरेको स्मरण गर्दै भक्तपुर काण्ड नेमकिपालाई समाप्त पार्ने उद्देश्यले षड्यन्त्रपूर्वक रचिएको बताउनुभयो। सोही क्रममा नेमकिपा वडा नम्बर 10 समितिका अध्यक्ष लक्ष्मी प्रसाद सवालले 2045 सालको भक्तपुर काण्डबारे नयाँ पुस्तालाई निरन्तर जानकारी गराइराख्नुपर्ने समेत बताउनुभयो। त्यस्ता षड्यन्त्र पुनः दोहोरिन सक्ने भएकाले सचेत रहनुपर्ने समेत उहाँले बताउनुभयो।